लौ खाऊ बनाएको खाना, घरमा म छँदैछु नि नौकरानी। सिर्फ 4000 रुपियाँ मागेर ल्याउनु भनेकी थिएँ, त्यति पनि ल्याउन सकेनौ है। अब म कसरी जाने मेरो साथीको बिहेमा? कस्तो पुरुषसँग बिहे गरिदिएछन् मेरो आमा बुवाले, पुरा जिन्दगी बर्बाद हुने भयो मेरो।
त्यसो नभन पुष्पा, मलाई अलि समय देऊ।
कति समय दिउँ, आज त 3 दिन भइसक्यो। सिर्फ 4000 रुपियाँ मागेर ल्याउनु भनेकी थिएँ, त्यति पनि ल्याउन सकेनौ है। भोलि त जसरी भए पनि ल्याएर आउनु, मलाई साथीको बिहेमा जानु छ। ल्यायो पैसा?
साहुले दिएन।
अब क्यान्सल हुने भयो हैन साथीको बिहेमा जाने, किनकि तिमीले पैसा ल्याउन सकेनौ। तिमीसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद भयो। बुवा तपाईँ आउनु न भित्र बस्नु। अनि घरमा सबै आरामै छन् बुवा?
सबैलाई ठिक त छोरी। अनि तिम्रो हालचाल के छ? ज्वाइँ साहब कहाँ जानुभयो?
तपाईँको ज्वाइँको कुरै नगर्नुहोस्, दुई पैसाका मान्छे छन्। यस्तो मान्छेसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद भयो बुवा।
के बर्बाद भयो छोरी? ज्वाइँले रक्सी खाएर आएर तिमीलाई कुटपिट गर्नुहुन्छ?
नाइ, त्यस्तो त केही गर्दैनन्।
कि त बाहिर कसैसँग चक्कर छ, कामबाट ढिलो आउनुहुन्छ?
नाइ, समयमै आइहाल्छन्।
त्यसो भए स्यालेरी आएको दिन बाहिर खानपिन गरेर रमाउनुहुन्छ होला, आफूलाई मनपर्ने फेसन फेसनका कपडा किनेर ल्याउनुहुन्छ होला।
त्यस्तो त केही गर्दैनन्। ड्युटीमा कसैले मिठाई दिए पनि घरमै लिएर आउँछन्। अनि आफूलाई कपडा कहिल्यै किन्दैनन्, बरु हाम्रो लागि लिएर आउँछन्।
त्यसो भए तिम्रो जीवन बर्बाद कसरी भयो छोरी? तिमीले त देवता जस्तो श्रीमान पाएकी रहेछौ, जो आफ्नोभन्दा बढी तिम्रो बारेमा सोध्छन्, तिम्रो छोराछोरीको बारेमा सोध्छन्। तिमीले जति दियो भने पनि चुपचाप आफ्नो काम गर्छन्, कहिले तिमीलाई फर्केर जवाब दिएका छैनन्। यो सबै हेरौँ भने त जिन्दगी बर्बाद त ज्वाइँ साहबको भएको छ तिमीसँग बिहे गरेर। तिमी त धेरै भाग्यमानी हौ छोरी, यति माया गर्ने ज्वाइँ साहब पाएकी छौ, तिम्रो हरेक कुरा सुनेर बस्ने ज्वाइँ साहब पाएकी छौ। तिमीले त ज्वाइँ साहबको साथ दिनुपर्ने, सपोर्ट गर्नुपर्ने, तिम्रो जीवनसाथी हुन्, पुरा जीवनभरि साथ दिन्छन्। जस्तो जे भए पनि ज्वाइँ साहबले तिम्रो बारेमा कहिल्यै नराम्रो सोच्दैनन्। तिम्रो खुसी र बाल बच्चाको खुसीको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छन् पुरुषहरू। त्यसैले समयमै श्रीमानको कदर गर, पछि ढिलो भयो भने पछुताउनु पर्ला।
आउनुभयो।